एकपटक ध्यानसँग सुन्नुहोला। प्राय मानिसहरूले आफ्नो रूप र सौन्दर्यलाई सबैभन्दा बढी महत्त्व दिने गर्दछन्। ईश्वरले जब हामी सबैको शरीर बनाउनु भयो तब उहाँले यसलाई यस्तै नै रहन दिन खोज्नुभयो, तर कान्हाजीलाई दया आयो कि कान्हाजीले सोच्नुभयो यसलाई देखेर यसको अङ्गहरू खानको लागि कुकुर दौडिन्छ अनि यसको आँखा कागले लुछेर लग्छ। यो बिचरा हातमा डन्डा लिएर तलमाथि गर्दै कुकुर र कागलाई त भगाउला, तर झिङ्गा अनि ससाना किराहरूलाई कसरी हटाउला? बस यति सोचेर हामी सबैको रक्षा गर्नका लागि र एक दोस्रोलाई चिनाउनको लागि एक पातलो झिल्ली हाम्रो बाहिरपट्टि चढाइदिनु भयो, किनकि हाम्रो शरीरका घृणित अङ्गहरू लुकाउन सकियोस्, जसका कारण हामी सबै कुकुर अनि काग जस्ता पशुपन्छीहरूको शिकार बन्न नपरोस् अनि झिङ्गा किरा फटिङ्ग्रा आएर हामीलाई दुःख नदिउन्। बस यस झिल्लीभन्दा भित्र केही पनि यस्तो छैन कि जो हामीलाई राम्रो लागोस्, मन परोस्। त्यसकारण सुन्दर मनलाई बनाउनु पर्छ, अनुहारलाई होइन, मेरो व्यक्तिगत विचारमा। बाँकी के गर्ने के नगर्ने हजुरहरू सबै एकदम धेरै समझदार हुनुहुन्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण आत्मीयजनहरूमा। जय श्रीकृष्ण, राधे राधे।